भर्खरै प्रधानमन्त्री ओलीले ब्रिटिस सरकारसँग यस्तो सहयोग मागे। प्रधानमन्त्री ओलीको सहयोगले भारतमा भने हलचल नै मचियो।
नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कोरोना भाइरस कोभिड-19 को संक्रमण अत्यधिक मात्रामा फैलिएपछि युकेसँग आफूलाई खोप आवश्यक परेको भन्दै सहयोगका लागि अपिल गरेका छन्। दर्शकबिन, तपाई भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नेपाली जनता अब कोभिडबाट बच्नुपर्छ भनेर जय नेपाल भनेर कमेन्ट गर्नुहोला।
I continue
सुरु गरौँ आजको मुख्य विषयवस्तु।
We leave theatre and we come back again.
corona भाइरसको काली लाग्दो दोस्रो लहरसँग जुधिरहेको देशका केपी शर्मा ओलीले बीबीसीसँग दक्षिण एसियाका संवाददाता Rajni वैद्यनाथसँग कुरा गर्दै दुई देशको ऐतिहासिक सम्बन्धका
This is our time as a battle group, and particularly as a Grenadier battle group, to excel.
The Williams are fighting the
आधारमा यसो गर्नु ब्रिटेनको दायित्व हुने बताएका छन्। ओलीले युकेका लागि नेपाली गोर्खा सैनिकहरूले गरेको त्याग र सेवाका कारण कोभिड सहायता नेपालमा पाउने उसको प्राथमिकता मान्नुपर्ने बताउनु भएको छ। नेपालमा पछिल्लो महिना दैनिक 9000 भन्दा धेरै संक्रमण दैनिक रूपमा पुष्टि हुन थालेपछि नेपालको अवस्था भयावह हुन नदिन प्रधानमन्त्री ओलीले यस्तो कदम चालेको बताउनु भएको छ। ओलीले भने, म ब्रिटिस सरकारलाई खास गरी प्रधानमन्त्री बोरिस जोन्सनलाई नेपालको अवस्था र हामी कसरी दुःख पाइरहेका छौँ भन्ने जानकारी गराउन केही दिन लाग्ने बताउनु भएको छ। संक्रमित हुनेको दर विश्वकै उच्च रहेको मध्ये नेपालमा मे महिनामा एकाएक भाइरस पुष्टि हुने संख्या बढेको बताउनु भएको छ। सो महिनामा मात्र 4000 भन्दा बढी संक्रमित मानिसहरू कोभिडका कारण ज्यान गुमाएका थिए। छिमेकी भारतमा जस्तै नेपालमा समेत अस्पतालको शय्या अक्सिजन आपूर्ति अभाव भइरहेको बेला प्रधानमन्त्री ओलीले युकेसँग सहयोग मागेको बताउनु भएको छ। राजधानी काठमाडौँ जस्ता केही ठाउँमा आवश्यक केही सामान भइरहे पनि यतिखेर भाइरस संक्रमणको ग्रामीण क्षेत्रमा फैलिएको उहाँले बताउनु भएको छ। फेब्रुअरी महिनामा सुरुवाती नेपालमा दैनिक जसो 100 हाराहारीमा संक्रमितहरू देखा परिरहेकोमा मे महिनामा सुरुतिरै उक्त संख्याको दैनिक 9000 पुगेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले युकेसँग विदेश मन्त्रालयका प्रवक्ता बीबीसीलाई आफूहरूले यस महामारी नेपालसँग काँधमा काँध मिलाएर उभिन ऊ नेपाललाई जीवनदायी स्वास्थ्य सामग्री दिन स्वास्थ्य विज्ञहरू पठाउने पहिलो देशमध्ये रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय खोपको रूपमा किन्ने र सामानको रूपमा वितरण गर्ने कोभ्याक्स कार्यक्रमका लागि युके शीर्ष सहयोगकर्ताको रूपमा रहेको प्रवक्ताले विश्लेषण समेत गरेका छन्। हामीले 50-48 करोड पाउन्ड स्टर्लिङ उक्त कार्यक्रमका लागि बाचा गरेका छौँ, जसले यो वर्ष नेपाल सहायता विवेकशील देशमा 1 अर्बभन्दा धेरै मात्रामा खोप उपलब्ध गराउने बताएको छ। नेपालका परराष्ट्र मन्त्रीले ब्रिटिस समकक्षी डोमिनिक राबसँग कुरा गरे पनि ओलीले आफूलाई प्रधानमन्त्री जोनसँग प्रत्यक्ष टेलिफोन संवाद गर्ने प्रयास गरिरहेको बताएका छन्। युकेलाई यस्तो आग्रह भइरहँदा अमेरिकाले आफ्नो सहायता अन्तर्गत नेपाल सहितका एसियाली देशलाई 7,70,00,000 खोप मात्र उपलब्ध गराउने जनाएको छ। ओलीले महामारी व्यवस्थापनको क्रममा यसलाई हुलाकको रूपमा लिएको भन्दै आलोचना समेत खेपिरहेका छन्। यसअघि उनले अम्बाको पात र बेसारले कोरोना भाइरस भगाउने आफ्ना आकरका कारणहरू नेपालीहरू प्रतिपक्षका रूपमा बलियो भइरहेको दावी गरेका थिए। गत महिना संक्रमण निकै बढिरहेको र उनले नेपालको अवस्था नियन्त्रणमा नरहेको बताउँदै युकेसँग सहयोग मागेका हुन्। सांसदमा हालै विकासको मत गुमाएका ओलीले केही महिना अघि आफ्नै पार्टीका सांसदहरूबाट समर्थन नपाउँदा पार्टी राजनीतिक र्याली आमसभा आयोजना गर्न लगाएका थिए। यस्तै अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले युकेबाट खोप उपलब्ध गराउन आग्रह समेत गरेका छन्। कोरोना भाइरसको काले लाग्दो दोस्रो लहरसँग जुधिरहेको देशका केपी शर्मा ओलीले बीबीसी दक्षिण एसियाका संवाददाता रजनी वैद्यनाथसँग कुरा गर्दै युकेसँग नेपालको सम्बन्ध जटिल भएको र गहिरो भएकाले आफूले माग्नुपर्ने स्थिति भएको बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको स्थिति सामान्य बनाउन युकेसँग आफूले सहयोग माग्नु परेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग कोरोना खोप उपलब्ध गराउन आग्रह गर्नुभएको हो। ओलीले ब्रिटिस समकक्षी बोरिस जोन्सनलाई आफूहरूलाई खोप आवश्यक भएको भन्दै सहयोगका लागि अपिल गर्नुभएको छ। कोरोना भाइरसको कहाली लाग्दो दोस्रो लहरसँग जुधिरहेको बेला दुई देशबीच ऐतिहासिक सम्बन्धका आधारमा त्यस्तो गर्नु ब्रिटेन सरकारको दायित्व भएको बताउनु भएको हो। ओलीले युकेका लागि नेपाली गोर्खा सैनिकले गरेको त्याग र सेवाका कारण कोभिड सहायता नेपालका लागि उसको प्राथमिकतामा पाउनुपर्ने समेत बताउनु भएको छ। ओलीले भने, म ब्रिटिस सरकारलाई खास गरी प्रधानमन्त्री बोरिस जोन्सनलाई नेपालको अवस्था र हामी कसो गरी दुःख पाइरहेका छौँ भन्ने बारे जानकारी गराउन चाहन्छु, बीबीसीसँग भन्नुभएको छ। प्रधानमन्त्री ओलीले युकेसँग सहयोग मागिरहँदा छिमेकी राष्ट्र भारतमा पनि दिन प्रतिदिन कोरोना भाइरसले आक्रान्तले बनाइरहेको छ। प्रधानमन्त्री ओलीले गोर्खा भर्ती रोक्ने समयको चेतावनी भारतलाई दिएपछि भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। ब्रिटिस सरकारले नेपाल सरकारलाई ठूलो रूपमा सहयोग गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले युकेसँग सहयोग माग्दै गर्दा नेपाल सरकारलाई धेरै ठाउँबाट सहयोग आएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो देश सङ्कटको अवस्थामा गुज्रिरहेको भन्दै छिमेकी राष्ट्रहरूसँग सहयोगको अपिल गर्नुभएको छ। प्रधानमन्त्री सरकारद्वारा नेपाली जनतालाई कोरोना भाइरस संक्रमणबाट जोगाउन आफू लागि परेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले देशको अवस्था जस्तोसुकै अवस्थामा पुगे पनि आफू देशका लागि मरिमेट्ने समेत उक्त पत्रमा लेखिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन सरकारबाट पनि खोप अनुदानका लागि अपिल गरेको छ। चीन सरकारबाट अनुदान प्राप्त भएको भोर्सुल खोप नेपालभरिका 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई यही जेठ 25 गतेदेखि लगाउने भएको छ। नागरिकता नभई खोप लगाउन पाइन्छ कि पाइँदैन भन्ने जिज्ञासा धेरैबाट आएकाले सबै क्षेत्रबाट जनसङ्ख्या तथा मन्त्रालयको नागरिक भएर कोरोना विरुद्धको खोप लगाउन पाइने उहाँले बताउनु भएको हो। मन्त्रालयले नेपाल सरकारले खोपका लागि आवश्यक पहल चालेको र छिटोभन्दा छिटो विभिन्न देशहरूबाट नेपालका लागि कोरोना सहायता सामग्री नेपाल आउने बताउनु भएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, छिमेकी राष्ट्र भारतलाई दिन प्रतिदिन कोरोना संक्रमित संख्या बढ्दै गएपछि अहिले भारत आक्रान्त बनिरहेको छ। त्यसैको प्रभाव नेपालमा नपरोस् भन्नका लागि नेपाल सरकारले युके सरकारसँग आफूले खोप सहायता सहयोग मागेको छ। ब्रिटिस सरकारको अनुदानमा नेपाली युवाहरूले गरेको त्याग र बलिदानका लागि पनि ब्रिटिस सरकारले दिनुपर्ने खोपका लागि आफूले पहल चालेको बताएको छ। दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर बस्नुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा भिडियोका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।